परिचय बनाउन चाहन्छु। त्यसपछि हामी फोटो खिच्ने र भिडियो खिच्ने कार्यक्रम गर्नेछौँ। अब म यो वरीयतालाई एकछिनलाई बिर्सौँ होला, मसँग पेपरमा जसरी छ म त्यसरी भन्छु। वरीयता मिलाउँछ होला त्यो भएर है सर्वप्रथम मात्रै म सुरु गर्न चाहन्छु। अभिनेता आर्यन सिग्देलज्यू, म सम्भव भएसम्म तालीको पनि अपेक्षा गरेँ क्यामेरा बाहेकहरू सम्मान गरेर। दयाहाङ राईज्यू, खगेन्द्र लामिछानेज्यू, अञ्जना बराइलीज्यू, गौमाया गुरुङज्यू, मलिका महतज्यू, मोहन निरौला, धन्यवाद आदरणीय सर, बसुन्धरा भुसालज्यू, धन्यवाद दिज्यू, बुद्धि तामाङज्यू, त्यसै गरी आभा अर्यालज्यू, कमलमणि नेपालज्यू वरिपरि हुनुहुन्छ। त्यसै गरी पुष्कर गुरुङज्यू, पुष्कर राई वरिपरि नै हुनुहुन्छ, कतै हुनुहुन्छ। त्यसै गरी विनोद न्यौपानेज्यू, वीरेन्द्र महतज्यू, वीरेन्द्रज्यू बाहिर हुनुहुन्छ, एकचोटि बोलाइदिनु होला लगायत हुनुहुन्छ। त्यसै गरी म अब प्राविधिकतर्फ अगाडि बढ्छु। यस साजसज्जामा हुनुहुन्छ सरस्वती श्रेष्ठज्यू, सम्भव भएसम्म अगाडि आइदिनु होला। मेकअप समरा जोशीज्यू, त्यसपछि धेरै नाम रहेछ, ठिकै छ। पब्लिसिटी डिजाइनर गोयल भीमसेनज्यू, गोयल भीमसेनज्यू र सम्पूर्ण ट्राइडेन्ट कन्सेप्ट टिम यहाँ जो जो उपस्थित हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। सहायक कला निर्देशक राहुल जैज्यू, रोशन अर्याल, कला निर्देशक साजन बस्ताकोटीज्यू, सहायक निर्देशक राजेश राज गिरीज्यू, तर्कराज न्यौपानेज्यू, आयुष दाहालज्यू, वेशभूषा आशिष पौडेलज्यू, निर्माण व्यवस्थापक विदुर मानन्धरज्यू, त्यसै गरी निर्माण नियन्त्रक मनोज जोशीज्यू, फोटोमा आउनुहुन्छ भने कृपया आउनु होला। त्यसै गरी मुख्य सहायक निर्देशक केदार भूषालज्यू, एसोसिएट निर्देशक दिनेश बहादुर रावतज्यू, प्रडक्सन डिजाइनर देविता श्रेष्ठज्यू,
अनि खिच्न चाहिँ नखिच्ने हो।
त्यसै गरी ध्वनि डिजाइनर उत्तम न्यौपाने, सम्पादक निमेश श्रेष्ठ, छायाकार राजेश श्रेष्ठ, डिओपी राजेश श्रेष्ठ, लेखक विकास सुवेदीज्यू, कार्यकारी निर्माता किरण नेपालीज्यू देखिने गरी बस्नुहोला। त्यसै गरी सुदीप ढकालज्यू पछाडि हुनुहुन्छ, निर्माता हिमाल कडरियाज्यू र निर्देशक दिनेश राउतज्यू। यो थियो मलाई प्राप्त नामहरू र अन्त्यमा मिडिया योजना र समन्वय जीवन पराजुलीज्यू। अब हामी सबभन्दा पहिला स्टिल फोटो खिच्छौँ। स्टिल फोटो खिचिसके पछाडि होइन, फोटोको काम सकिहाल्छ, छिटो हुन्छ, त्यो भएर त्यसपछि हामी भिडियोमा जान्छौँ है।
हजुर। दाइ, तपाईँले चाहिँ जीवनमा महाभोज खाएको भन्ने जस्तो याद छ कि छैन? कस्तो महाभोज खानुभएको छ? होइन भनेको मतलब गाउँतिर भोज भनिन्छ नि होइन, त्यो भोज चाहिँ तपाईँले कसरी खानुभएको छ? मतलब गाउँमा सुकुम्बा सुकुम्बा बसेर खाएको हो? आर्यन दाइ, महाभोजको के छ जीवनमा एक्सपिरियन्स? यो फिल्मभन्दा बाहेक के, यो फिल्ममा त छँदैछ, यो फिल्मभन्दा बाहेक तपाईँको महाभोज यो सिनेमामा तपाईँलाई अहिले नैदेखि नै रमाइलो लागेको कुरा के छ? हजुर। दाइ, तपाईँले चाहिँ जीवनमा महाभोज खाएको भन्ने जस्तो याद छ कि छैन? कस्तो महाभोज खानुभएको छ? होइन भनेको मतलब गाउँतिर भोज भनिन्छ नि होइन, त्यो भोज चाहिँ तपाईँले कसरी खानुभएको छ? मतलब गाउँमा सुकुम्बा सुकुम्बा बसेर खाएको हो? आर्यन दाइ, महाभोजको के छ जीवनमा एक्सपिरियन्स? यो फिल्मभन्दा बाहेक के, यो फिल्ममा त छँदैछ, यो फिल्मभन्दा बाहेक तपाईँको महाभोज
अभियसली अब यो
यो सिनेमामा तपाईँलाई अहिले नैदेखि नै रमाइलो लागेको कुरा के छ? के कुरा अहिलेदेखि रमाइलो लागिरहेको छ तपाईँलाई आफ्नो सिनेमा?
हामी वर्कसप पछिदेखि रमाइलो आइरहेको छ, टिमअप चाहिँ सबैजना टिमअपै रमाइलो।
ओके, यता प्रड्युसर साहब हुनुहुन्छ। प्रड्युसर साहब, यो महाभोजको यो महाकलाकारहरू देखेर तपाईँलाई अलिक टेन्सन चाहिँ हो कि?
ए छेकियो, बस न।
अनि कलाकार पत्रकारहरूले भन्दै हुनुहुन्थ्यो प्रड्युसरको हाँसो अलिक नक्कली परेको जस्तो छ भन्दै हुनुहुन्थ्यो। कस्तो भइरहेको छ त मेरो भाइ?
ए बस न, बस।
भइसक्यो आएर यहाँ अल्छी छ कि हेर्दै मल्लिकाजी, कस्तो भइरहेछ महाभोज? अब चाहिँ मल्लिकाजी महाभोज खाएर चाहिँ अलिक के अरे मोटा होइन, बडी सेमिङ हुँदैन।
मोटाउने हो। अनि ए।
त्यही हो, एकदमै एक्साइटेड छु। एकदमै ब्युटिफुल ठाउँमा सुट गर्दैछौँ, सो पक्कै पनि त्यहाँको बसाइ र खुवाइ पनि मन लाग्छ। गौमायाजी, तपाईँलाई चाहिँ जीवनमा महाभोज भन्ने सुन्ने बित्तिकै के दिमागमा आइहाल्छ?
म्याम, हजुरलाई चाहिँ महाभोज नाम सुन्ने बित्तिकै दिमागमा के कुरा आयो?
नाकमै पोछ न,
ओके, एक्सपिरियन्स सुनौँ न त, महाभोज नाम सुन्ने बित्तिकै। ओके, यता अन्तिममा महाभोजमा यति महाकलाकारहरू हुनुहुन्छ, अब कसको मेकअप कसको गर्ने, कसलाई कसरी उतार्ने, कसरी सोचिरहनु भएको छ? यति धेरैलाई गर्दाखेरि कति गाह्रो होला सोचिरहनु भएको छ कि छैन? कलाकारहरू गाह्रो हुँदैन? ओके, महाभोज भन्ने बित्तिकै तपाईँको चाहिँ दिमागमा आएको कुरा के हो? पूर्णबहादुरको सारङ्गीले यस्तो भोज खुवाइसक्यो कि जुन अब एउटा नेपाली फिल्म इन्डस्ट्रीमा इतिहासमा नाम लेखिसक्यो, अब महाभोजले चाहिँ कस्तो भोज खुवाउला?
सिङ्गल हो भने चाहिँ नखिचौँ यार।
प्रेसर फिल हुँदैछ तपाईँले यस्तो भनिराख्दा है, एकदमै धेरै।
ब्रोहरू
तर राम्रो हुन्छ, नामै महाभोज छ होइन, पक्कै पनि राम्रो नै हुन्छ।
यो सिङ्गल इन्टरभ्यू हो के, सिङ्गल इन्टरभ्यू हो के यो? ग्रुपमा त अघि सोधिदिएको हो नि हामीले।
राम्रो भएको थियो होइन, महापुरुष पनि महाभोज राम्रो हुन्छ।
मल्लिकाजी, महाभोजले कस्तो भोज खुवाउला तपाईँलाई पनि?
मिठै भयो भोज भेराइटीमा होइन, महाभोज सबै कुरा भएको त्यो फिल्म छ नि त। सो त्यो चलचित्रले नि त्यही नै बस्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, गौमायाजी, महाभोजले कस्तो भोज खुवाउला अनि तपाईँलाई आश के के छ महाभोजबाट?
बिचरा सास फेर्नु भन्नु मन लाग्ने क्या।
ए त्यही भनेर।
होइन, मलाई अघि के अरे हाम्रो अञ्जनाले भने जस्तो म पनि महाजात्राबाट अहिले महाभोजमा चाहिँ होइन, तिमी महापुरुष होइन
महाजात्रा महाभोज
महाजात्रा महाभोज के हो तपाईँ?
होइन, एक्चुली दिनेश दाईको कामहरू चाहिँ मोर अब सिनेमा भनेको चाहिँ रिफ्लेक्सन अफ the society भनौँ न, उहाँको चाहिँ एकदम रियालिटी, अब प्रकाश भयो होइन, पूजार सार्की भयो, त्यही खालको नै उहाँको त्यो कार्य काम भएको भएर पनि मलाई चाहिँ अब झन् महाभोजमा त झन् कस्तो हुन्छ होला भन्ने एकदमै अडियन्सहरूलाई चाहिँ अझै त्यो एक्साइटमेन्ट होस् भन्ने।
तपाईँहरू दुईजनाको फर्स्ट टाइम हो स्क्रिन सेयरिङ एउटै फिल्ममा?
तिनजनाको।
खै अञ्जनाजी कहाँ जानुभयो? अञ्जनाजी आउनु न,
तिनैजना।
यस्तो यहाँ रमाइलो। तपाईँहरू तिनजनाकै फर्स्ट स्क्रिनिङ सेयर
महाभोज खुवाउनलाई तयारी पनि त गर्नुपर्छ नि त, हाम्रो तयारी छ कि यहाँपछि हामी त्यहाँ जानुपर्ने
होइन? तपाईँहरू अरू टिमले तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू ब्युटिफुलहरूलाई तयारी केही गर्नु पर्दैन भनेर अघि नै दिनेश दाइले, प्रड्युसर साहबले भनिसक्नुभयो।
हो। ब्युटिफुल भएर मात्र पुग्दैन, अभिनय पनि गर्नुपर्छ, त्यसको लागि तयारी चाहिन्छ।
अब अभिनय यहाँ एक कोही भन्दा कोही कमी हुनुहुन्न जस्तो लाग्छ, तपाईँहरू सबैजना अभिनयमा उत्तिकै अब्बल हुनुहुन्छ होइन? तपाईँहरूको फर्स्ट टाइम स्क्रिन सेयर भइरहेछ होइन?
अरे ब्याक ब्याक ब्याक।
कस्तो कस्तो हुनेवाला छ यो कम्बिनेसन, कस्तो के लाग्छ अञ्जनाजी?
राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
अब मतलब गौमायाजीलाई कसरी चिन्नुहुन्छ होइन, अनि कसरी हेर्नुहुन्छ, अब सँगै काम गर्दा के हुन्छ होला भनेर, के चाहिँ सिक्न पाइन्छ होला भनेर सोचिराख्नु भएको छ?
दिदीलाई मैले महाजात्राको मुहुर्तको बेलामा भेटेको थिएँ कि त्यो बेलामा, अनि त्यो महाजात्राको मुहुर्तमा जानुभन्दा अघिल्लो दिन बेलुका फेरि मैले कमेडी फिल्म हेरिरहेको थिएँ, त्योमा देखेको थिएँ दिदीलाई, भोलिपल्ट भेट भएको थियो।
ए
अनि अहिले त हामी त क्लोज जस्तै भइसक्यौँ, कति दिन भइसक्यो वर्कसप भएको, त्यो राम्रो राम्रो हुन्छ कि।
ओके, अञ्जनाजी के अरे मल्लिकाजीले चाहिँ गौमायाजीलाई कसरी चिन्नुहुन्थ्यो र काम गर्दा कस्तो होला अनुभव भन्ने के छ?
होइन, मैले पनि फर्स्ट टाइम कमेडीबाटै नै उहाँलाई चिनेको, अनि मुभी हेर्दाखेरि जस एकदमै नोटिस भएको थियो, एकदम मन परेको थियो। सो के अरे अहिले आएर उहाँसँग काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी फिल भइरहेछ। सेम गोज फर अञ्जना, दुईजनासँगै फर्स्ट टाइम स्क्रिन सेयर गरिरहेको हो नि त, अनि त्यो छुट्टै एक्साइटमेन्ट चाहिँ छ।
अञ्जनाजीको पनि के छ?
सो राम्रो नै हुन्छ।
गौमायाजीले चाहिँ अञ्जनाजीलाई कसरी चिन्नुहुन्थ्यो र कामको एक्सपिरियन्स अब कस्तो?
हामी त अब के सत्कर्मी आर्टको टिममा सँगै एउटै टिमबाट भयो नि त। सो अस्ति हामी अञ्जना र म पनि त्यही कुरा गरिरहेको थियौँ, हाम्रो चाहिँ एकदम राम्रो राम्रो टिमहरूसँग काम भइरहेको छ।
जुन वेमा चाहिँ हाम्रो एक्टिङ जर्नी भइरहेको छ, एकदमै दुवैजनालाई हेर्दाखेरि, एकअर्कालाई हेर्दाखेरि चाहिँ उहाँ कस्तो राम्रो भइरहेछ, एकदमै ग्रेटफुल भयो पनि। अनि सेम अब मलिकाको पनि केसमा अब उसको त एकदमै मेरो फ्यामिली फ्रेन्ड्सहरू एकदमै फ्यान हुनुहुन्छ होइन, मैले भनेको छैन उसलाई होइन, तर म्युजिक भिडियोमा अनि थिएटरको पनि कुरा गरिरहेको थियौँ होइन।
ए हजुर हजुर।
सो एकदमै आफ्नो टाइमको फेरि क्यारेक्टरहरू पनि एकदम स्ट्रङ क्यारेक्टरहरू चाहिँ हामीले गर्नु लागेको फिमेल क्यारेक्टरहरू, त्यो भएर एकदमै एक्साइटिङ होइन, एक्साइटिङ।
अब तपाईँहरू तिनैजना यति राम्री हुँदाखेरि चाहिँ को भन्दा को राम्री, को भन्दा को राम्री भनेर प्रेसर फिल कतिको हुन्छ?
त्यस्तो त
मतलब आजकै कुरा गरौँ न होइन, मन्दिरमा आउँदाखेरि यति राम्री बनेर टक्क।
हामी त दुईजना एउटै ठाउँमा रेडी रेडी गरिदिनु भएको।
ए हो, होइन, मतलब त्यो चाहिँ कतिको मनमा चाहिँ कतिको लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्छ, त्यस्तो फिल हुन्छ। सबै आफ्नो ठाउँमा सबको आफ्नो आफ्नो ब्युटी हुन्छ होइन। अनि आफूले आफूलाई कसरी आफूले आफूलाई प्रेजेन्ट गर्छ भन्ने कुरा पनि भयो नि। अनि सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो, त्यो भन्दा पनि राम्रो भन्दा पनि हामी तिनजना नै एउटै प्रोजेक्टमा छौँ, गएर सँगै बस्नु छ। अनि राम्रोसँग आउने बेलासम्म राम्ररी नै छुट्टिएर आउन पाऊँ, राम्ररी काम गर्न पाऊँ, त्यही नै हो।
ओके, अब लास्टमा एउटा क्वेसन, आज माघे सङ्क्रान्ति होइन, के के खानुहुन्छ र माघे सङ्क्रान्तिको के छ रमाइलो किस्सा, तपाईँहरूले के खाएर चाहिँ थाहा नपाउनु भएको थियो कि यस्तो के छ पास्टको किस्सा?
त्यस्तो त केही पनि छैन, त्यही चाकु अनि घिउहरू खाने हो होइन अरू बेलामा। जस्तो अब आज चाहिँ खान भ्याइएको छैन, आज लड्डु खायौँ।
ओ यो कसको हो माइक?
यहाँपछि हामी अफिस जान्छौँ, रिडिङ छ हाम्रो, अनि त्यहीँ नै पाउनुहुन्छ होला, प्रोडक्सनले के पाउनुहुन्छ भन्ने कुरा प्रोडक्सनलाई भन्नु पर्यो
मजाको टिभीलाई चाहिँ अलिक छोडिदियो है फेरि तिमीहरू फेभरेट। मलिकाजीको के छ माघे सङ्क्रान्तिको?
छोडिदिनु त,
त्यही हो, अब हामी यहाँबाट सकिने बित्तिकै वर्कसप छ, अनि वर्कसपमै सायद डाइटिङ हुन्छ होला।
छोडिदिनु, छोडिदिनु, आगे छोडिदिनु त्यो।
ए उतै गौमाईजी,
अँ।
होइन, सेम आन्सर हो। हाम्रो के लगाएर आएको पूजा होइन, तर सँग को कोले सेलिब्रेट गर्नुभएको छ सबैजनालाई हाम्रो महाभोजको टिमबाट चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति होइन, राम्रो दिनमा सुरु गर्नु पाएको छ।
माघे सङ्क्रान्तिको
जोडी चाहिँ कसको जोडी को हुनुहुन्छ?
अहिले त किन भन्नु होला र, त्यो मजै आउँदैन कि फेरि भोज खाने बेलामा।
फेरि तपाईँले पूजारै त रोज्नु भएको छैन नि?
कसको मोबाइल अलिक थाहा पाउनु त यो?
त्यो त मैले भन्दा पनि
होइन, तर तपाईँको अहिले पुर्णेतिर ध्यान छ, त्यही भएर पूजारलाई हेर्नुहुन्न होला।
होइन, मैले पूर्णेजीलाई छोडेर अर्को एकजना समातेर अहिले फेरि नयाँ समात्दैछु, त्यस अहिले नयाँ हुनुहुन्छ।
छोड्दै समाउँदै हो।
त्यो अब कलाकारको कामै त्यही हो, प्रोजेक्ट पछि समात्नु, एकजना समात्नु पऱ्यो, एकजनालाई मात्रै बोकेर त कहाँ हिँड्न सक्यो त, अनि आफ्नो पनि करियर डुब्छ, अर्को उसको पनि करियर डुब्छ नि त। सो प्रोजेक्ट अनुसार नै नयाँ नयाँ समात्नु पऱ्यो।